रातको प्रहरमा यात्रा त हुँदैछ है, गाह्रो छ है, पानी परेर मस्तै गाह्रो भयो, के गर्ने, पानी परिरहेछ। तेरो मेरो भन्नु नै के छ र जिन्दगानीमा भन्थ्यो माग्ने बुढाले। गाह्रो पऱ्यो यार, भन्नु त केही थिएन तेरो मेरो भन्नु त, तर के गर्ने, नभने पनि उपाय लाग्दैन भने जस्तै हो। यस्तो पानी परेर हरि बिजोकै भयो यार, के गर्ने गर्नु भयो, छाताले धानेको छैन, भिजिसक्यो। त्यो है मस्तै गाह्रो पऱ्यो त, के गर्ने, गरिबको जिन्दगी सुख रहेछ है। यसो गरे पनि गरिबको जिन्दगी धनी हुने नाउँमा आज कमाउला भोलि कमाउला यति कमाउला उति जमाउला धनी हौला भन्दा भन्दै कपाल फुल्यो, बुढो भइयो। अब के गर्ने, उमेर जति गइगयो, अब कहिले जमाउनु कहिले किन्नु अनि रमाइलो गरेर हिँड्नु, आजको जिन्दगी गयो। अब धेरै कमाउला जमाउला सम्पत्ति कमाउला अनि त्यस पछाडि चाहिँ गाडी घोडा किनौला डुलाउला खाउँला भन्दा भन्दै यमराजले लाने बेला भयो। गाह्रो छ है, अब पानी परेको छ, यो घरले जा जा वनले आइज आइज भन्ने उमेरमा पनि अर्का काम नगरिकन सुख पाइएन है। अब यस्तै छ, अर्काको काम गरेर आउँदा 8 बज्न लागिसक्यो, के गर्ने अब घर पुग्दा 8 बज्ने भयो। अनि फेरि घर पुग्दा 8 बज्ने भयो। भोलि बिहान 3 बजे उठेर फेरि पकाइ तुल्याइ गरेर 6 बजे ड्युटीमा पुग्नुपर्छ। के गर्ने, मस्तै गाह्रो परेर ल्यायो भनेका वा म त योभन्दा त बरु गाउँघरकै जिन्दगी ठिक रहेछ। बरु पहिला पहिला गाउँमा त 3 महिना काम गरेपछि 1 वर्षसम्म धान खान पुगिहाल्थ्यो, आनन्दले सुती सुती बस्ती चरायो खायो गर्ने हुन्थ्यो। यसो रमाइलो गर्दै गीत गाउँदै वनपाखामा घाँस काट्यो ल्यायो गाईबस्तुलाई हालिदियो, जिन्दगी चलिहालेको थियो। मिठो खाउँला राम्रो लाउँला सहर बजारमा बस्ती बसाउँला धेरै सम्पत्ति कमाउँला भनेर आएको, दुःखै दुःखमा मात्र डुब्यो, दुःखको संसारमा मात्र डुब्नु पर्ने रहेछ है। त्यसैले अबको पिँढीहरूले चाहिँ सुखको लागि भनेर सहर चाहिँ पस्ने काम नगरौँ होला भन्ने लागेको छ होइन। त्यस हुनाले बरु अहिले त गाउँघरमा पनि धेरै सुख छ, बाटोघाटो पुगेको छ, बत्ती बिजुली पुगेको छ होइन, स्कुल कलेजहरू सबै छ। त्यसले गर्दा यहाँ पानी परेर यस्तो छ यहीँ बाटोमा। त्यस हुनाले सबैजना अबको जिन्दगी त बरु गाउँघरमा नै ठिक छ, गाउँघरमै बस्नुहोस् भनी यहाँलाई म निवेदन गर्दछु। हामी त अब के गर्ने, त्यति सुविधा पनि थिएन, सुविधा खोज्दै चाहिँ आएको, अहिले आफूले दुःख पाएको है। त्यस हुनाले यस्तो गाह्रो छ, पानी परिरहेछ, के गर्ने अब हिँड्नु परिगयो, घर पुग्नु परिगयो, घर नपुगे पनि उपाय छैन, पानी परिराखेकै छ। जागिर नखाउँ नि फेरि घरमा के खाने, यस्तो गाह्रो छ है। ल यस्तो गाह्रोको जिन्दगी चाहिँ जिउनु चाहिँ निकै जिन्दगीलाई भार पर्छ नै। बरु सहज रूपले टक्क लाएर आनन्दसँगले दाल ढेँडो खाएर गाउँमा आनन्दले बस्यो भने स्वस्थ पनि भयो, जीवनलाई राम्रो पनि भयो होइन। त्यस कारणले गर्दाखेरि गाउँमै बसौँ भन्न चाहन्छु म मेरो तर्फबाट है। अब हजुरहरूको तर्फबाट त के छ कसो छ हजुरहरूलाई नै थाहा छ होइन। अब भन्न त यस्तो पनि लाग्छ होला, आफू चाहिँ गाउँ छोडेर सहर पस्यो अनि अरूलाई चाहिँ गाउँमै बस भन्छ भन्ने त लाग्छ होला। तर के गर्ने, हिजो हाम्रा दाईहरूलाई पनि हामीले त्यसै भनेका थियौँ होइन। अब चाहिने दाईहरूलाई चाहिने दाईहरूले गाउँमै बस भन्छ, गाउँमै बस भन्दाखेरि चाहिँ आफू चाहिँ अमेरिका अस्ट्रेलियातिर गएर बस्ने, हामी चाहिँ राजधानीसम्म पनि आएर बस्नु नपाउने, अझै गाउँमै बस्यो भने हामीलाई चाहिँ भन्थ्यौँ होइन। हेलो नमस्कार है हजुर नमस्कार त्यसो भन्थ्यौँ। तर त्यो भनाइ त गलत रहेछ, अहिले पो बुझ्न थालियो होइन। साह्रै दुःख साह्रै शास्ति त्यसो भनेर कहाँ हुँदो रहेछ र होइन। त्यसो हुनाले गाउँमै बसौँ, गाउँ नै बनाऊ, चट्ट लाएर एउटा लाउरी भैँसी पालौँ, लाउरी भैँसी पालेर दही दुध मही घिउ झ्याप्प खाउँ, ज्यान बनाऊ। ल, त्यो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ घर आउनलाई अझै 5 मिनट चाहिँ लाग्छ नै, यो अँध्यारो भएको हुनाले आजको भिडियोबाट चाहिँ बिदा मागौँ कि भन्ने लागेको छ होइन। पानी परेको छ थाहा छैन है यस्तो विधिको होइन। हेर्नुहोस् है गाइजो, यो पानीले घरमा डुबान पनि भयो होला। मस्तै मस्तै गाह्रो परेको छ है, गाह्रो परेको छ। पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो होइन, दुःखले सुख।